नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन पूर्णिमाको विषयमा चर्चा हुनेछ सज्जनवृन्द। त विशेष गरिकन भोलिको दिन अति नै राम्रो मानिन्छ, अति नै उत्तम मानिन्छ सज्जनवृन्द। यसै पनि श्री स्वस्थानीको सुरुवात, व्रत सुरुवात गर्ने दिन रहेको छ। स्वस्थानी पूर्णिमाको रूपमा पनि हामीले लिन सक्छौँ सज्जनवृन्द। त यस दिनमा विशेष गरिकन आकाशबाट अमृतको वर्षा हुन्छ सज्जनवृन्द। यस्तो पावन दिन रहेको छ, यस्तो शक्तिशाली जुन पूर्णिमाको पूर्ण चन्द्रको जुन शुभ इनर्जी, शुभ शक्ति हुन्छ सज्जनवृन्द, त्यो हाम्रो घर गृहमा हर व्यक्तिहरूलाई विशेष गरिकन सदैव कृपा रहन्छ सज्जनवृन्द। त विशेष गरिकन के कसरी हेर्ने त त्यो पूर्ण चन्द्रलाई र अमृतको वर्षा हुने समय कुन हो, त्यो विशेष समय जुन पूर्णिमाको चन्द्रमाको अर्थात् चन्द्र देवताको पूर्ण रूपको हामीले दर्शन गर्नेछौँ सज्जनवृन्द। त त्यसको विषयमा कुन विधिले हेर्ने, कुन समयमा दर्शन गर्ने, त्यसको विषयमा पनि चर्चा हुनेछ। र सर्वप्रथम बिहान भोलि यसै पनि श्री स्वस्थानी व्रत पूर्णिमा रहेको छ सज्जनवृन्द। र व्रत सुरुवात गर्ने जनहरूले या नगर्ने जनहरूले पनि प्रत्येक जनले विशेष गरिकन बिहान उठेर सबेरै स्नान आदि कर्महरू गर्ने, पुण्य नदीहरूमा, ताल तलैयाहरूमा, त्यसपछिबाट कसै भएन भने आफ्नै घरमा पनि तिल मिसाइकन विशेष स्नान गर्नु, गङ्गा भगवतीलाई स्मरण गर्नु, यसले समस्त पापहरू नाश हुनेछन्। सुटुक्कै नबोलिकन, कसैसँग पनि नबोलिकन हजुरहरूले स्नान गर्न सक्नुहुन्छ बिहानको समयमा। यसको स्नानको फल पनि विशेष रहेको छ सज्जनवृन्द। यो पूर्णिमाको दिनमा स्नान गर्नाले पनि अति नै लाभकारक हुने गर्दछ र हाम्रा अनेकौं जन्मका पाप ताप सङ्कटहरू नाश हुने गर्दछन्, पुण्यको उदय हुने गर्दछ, भाग्य मजबुत हुने गर्दछ सज्जनवृन्द। त भोलिको दिन यसै पनि जसको कुण्डलीमा चन्द्रमा खराब छन्, चन्द्रमाले दुःख दिइराखेका छन् सज्जनवृन्द, एकदमै निचो स्थितिमा छन् र विशेष गरिकन भनेको आमा, दिदीबहिनी, अन्य स्त्रीजनहरूसँग झै झगडा क्लेश भइराख्छ अनेकौं जीवनमा भनेपछि तपाईँको चाहिँ जीवनमा यस्ता घटनाहरू हजुरले झेल्दै आइराख्नु भएको छ भनेपछि पूर्णिमालाई मजबुत गरेका खण्डमा, जुन चन्द्र देवताको आशीर्वाद हामीले प्राप्त गरेका खण्डमा यस्तो प्रकारको सङ्कट जीवनमा रहँदैन सज्जनवृन्द। र अनेकौं प्रकारका क्लेश, बाधा, भय, शरीरमा अनेकौं कष्टहरू, अनेकौं रोग व्याधि भयहरूले केही गर्दा पनि शान्त भएको छैन, औषधि खाँदा पनि जे गर्दा पनि एकदमै हानिकारक स्थिति बनिराखेको छ भनेपछि पनि हजुरहरूले विशेष गरिकन यस दिनमा चन्द्रदेवतालाई अर्घ अर्पण गर्ने र विशेष गरिकन भनेको ती चन्द्रमाको दर्शन गरेका खण्डमा एकदमै लाभकारक हुँदछ, भाग्यको उदय हुँदछ सज्जनवृन्द। विशेष जाउँ अब हजुरहरूले प्रत्येक दिन आफ्नो नित्य गर्ने कर्महरू गर्नुहुन्छ। नुहाई धुवाई स्नान गरिसकेपछि श्री स्वस्थानीको व्रत आरम्भ गर्ने व्यक्तित्वहरूले जुन व्रतालु हुनुहुन्छ, श्रद्धा भक्ति भावका साथमा श्री स्वस्थानीको व्रत गर्नुहुन्छ हजुरहरूले, हैन। त्यसपछिबाट कथाहरूको श्रवण गर्नुहुन्छ, दीपक कलश गणेश श्री स्वस्थानी माताको पूजा आराधनाहरू गर्नुहुन्छ, भगवान महादेवलाई नित्य मध्याह्न कालमा अर्घ पनि अर्पण गर्नुहुन्छ आजैको दिनबाट। त दिनमा विशेष गरिकन पवित्र रहिकन जब साँझमा चन्द्र देवताको निर्मल उदय हुन्छ सज्जनवृन्द, विशेष गरिकन पूर्णिमाको जुन पूर्ण चन्द्र, पूर्ण प्रकाश, पूर्ण ऊर्जावान रात्रि रहेको छ, विशेष गरिकन पूर्णिमाको महत्त्व अत्यन्त छ सज्जनवृन्द। त यस दिनमा गरिएका कर्महरूले पुण्य फल मनुष्यलाई प्राप्ति गराउँदछन्, जुन अक्षय अनन्त गुणा फलहरू मनुष्यका लागि प्राप्ति हुने गर्दछ सज्जनवृन्द। त यसै दिनमा अमृतको वर्षा हुने गर्दछ, विशेष पूर्ण चन्द्र भएका दिनमा विशेष गरिकन चन्द्रमाबाट शुभ किरणहरू, शुभ शीतल इनर्जीहरू, शुभ शक्ति हामीलाई प्राप्ति हुने गर्दछ सज्जनवृन्द। त कसरी हेर्ने त त्यसको विषयमा पनि मैले बताउने छु।
हजुरले दियोलाई भुइँमा नराख्नुहोला सज्जनबिन, केही न केही पात्रमा राख्ने गर्नुहोला। पहिला हजुरलाई एउटा माटाको दियो आवश्यक पर्नेछ। गुरु कसरी हेर्ने, के गरेर हेर्ने भन्नुभएको छ धेरैजनाले। विशेष गरिकन अब मैले यस कार्यक्रममा बताउँदैछु कसरी हेर्नु पर्दछ त। एउटा पात्रमा दियो राख्ने, चन्द्रमातिर फर्काउने, विशेष गरिकन जुन सिधा आकाशे दियो पनि जलाउन सक्नुहुन्छ हजुरले, आकाशतिर फर्किएको गोलो दियो हुन्छ, जुन दीपक हुन्छ, रुई कपासद्वारा आफ्नै हातले बनाउन पनि सक्नुहुन्छ। त्यो ज्योतिलाई त्यो दीपकमा राख्ने, सकभर घिउको जलाउन सक्नुहुन्छ। कसै सकिएन भने तिलको तेलको पनि राख्नुहोला सज्जनबिन। दियो जरुर जलाउनु होला। दियो जलाइसके पश्चात हजुरले चन्द्रमालाई विशेष गरिकन छ भने दाहिने शङ्ख, छैन भनेपछि अर्को शङ्ख भए पनि हुन्छ, जुन नित्य पूजा आराधनामा हजुरले बजाउने गर्नुहुन्छ साँझ बिहानको समयमा, त्यो शङ्खमा धोइधाई गरेर पवित्र गरिकन त्यसमा जल भर्नुहोस्, हैन, जल राख्नुहोस्, दही राख्नुहोस्, सेतो सेतो चन्दन राख्नुहोस्, थोरै अक्षता राख्नुहोस् सेतो, त्यसपछिबाट सेतो फुल राख्नुहोस्, एउटा फल राख्नुहोस् र चन्द्रदेवतिर फर्केर विशेष गरिकन आँखा बन्द गरिकन ध्यान गरिकन दर्शन गरेर विशेष गरिकन एकछिन मनन गर्नुहोस्। आफ्नो कुल पितृ इष्टदेवता सबैलाई सम्झिनुहोस्, आफ्नो गुरुदेवका मन्त्रहरूलाई स्मरण गर्नुहोस्। त्यसपछि आँखा खोलेर बडा दिव्यताका साथमा ओम सोमाय नमः भन्ने मन्त्रले, केही नसके पनि ओम सोमाय नमः भन्ने मन्त्रले हजुरले त्यो अर्घ चन्द्रमालाई दिनुहोस्। ध्यान रहोस् सज्जनबिन, अर्घ चढाउँदाखेरि खुट्टामा नपार्नु होला, ती छिटा जुन हुन्छन् परेका ती भुइँमा नपार्नु होला, बरु अलि अग्लो ठाउँमा हजुरले केही पात्र राखेर त्यसैमा अर्घ चढाउने गर्नुहोला। यसको पूर्ण फल हामीलाई मिल्ने गर्दछ। विशेष गरिकन चन्द्र देवताको आराधनाले जीवनमा अनेकौं प्रकारका सङ्कटहरू हटेर जान्छन्, निवारण हुने गर्दछन्। अर्घ मात्रै चढाउनाले पूर्णिमाको दिनमा सज्जनबिन त पूर्ण चन्द्रको दर्शन जुन निर्मल रहेको छ सज्जनबिन, शीतलमय रहेको छ, बडा आनन्दमय रहेको छ। भगवान चन्द्र देवताको दर्शनका लागि हजुरले हातलाई आफ्नो हातको जुन यो बीचको प्वालहरू हुन्छ, जुन औँलाको बीचमा ग्याप हुन्छ, त्यसबाट पनि दर्शन गर्न सक्नुहुन्छ। र अर्को छ जुन पिठो चाल्ने चाल्नीबाट पनि, चाल्नोबाट पनि हजुरले हेर्न सक्नुहुन्छ, चन्द्रमाको दर्शन गर्न सक्नुहुन्छ, चन्द्रमाको दिव्य शक्तिलाई दर्शन गर्न सक्नुहुन्छ। शुभ इनर्जी हाम्रो बडीमा प्राप्ति हुन्छ सज्जनवृन्द। यसै पनि सोमबार परेको छ, कति शुभ छ अत्यन्त। हजुरले ओम सोम सोमाय नमः भन्ने महामन्त्रको 108 पटक जप गर्न सक्नुहुन्छ। यसले हजुरको कुण्डलीमा यदि चन्द्रमा खराब स्थितिमा चलेका छन् भनेपछि पनि शुभ फल हामीलाई दिनेछन् सज्जनवृन्द। स्वत प्राप्ति हुन्छ, किनकि पुण्य कर्मको फल सदैव पुण्य हुने गर्दछ सज्जनवृन्द। त्यो भएका कारणले यस दिनमा अमृतको वर्षा हुने दिन हो सज्जनवृन्द। यस रात्रिमा बडा पावन रहिकन श्री स्वस्थानीको कथालाई श्रवण गर्ने, महिमालाई श्रवण गर्ने, साथमा तपाईको चाहिँ चन्द्र देवताको पनि आराधना गर्ने, पूर्णिमाको व्रत लिने व्यक्तित्वहरूले पनि दिनभर व्रत बसेर सायंकालमा अर्घ अर्पण गरिकन पूजा गर्न सक्नुहुनेछ जब चन्द्रमाको उदय हुन्छ सज्जनवृन्द। त यति कर्महरू गर्नुहोला, जीवनमा धन धान्य आदिदेखि लिएर हर चिजहरूको प्राप्ति हुनेछ। जसको सन्तान छैनन् या सन्तानमा बाधा भइराखेको छ, असर परिराखेको छ भनेपछि यस दिनमा सन्तानका निमित्तमा पनि हामीले व्रत गर्ने गर्दछौँ। सन्तानको शुभ रहोस्, सन्तानहरूलाई आरोग्यताको प्राप्ति होस्, दीर्घायु प्राप्ति होस्, दीर्घायुको कामना गरिकन पनि हामीले व्रत आराधना गर्ने गर्दछौँ सज्जनवृन्द। यति कर्म गरेका खण्डमा शुभ हुने गर्दछ। सदैव जीवनमा सुख शान्तिहरू अभिवृद्धि भइरहन्छन् सज्जनवृन्द। जुन दुःखको पहाड छ त्यो दुःखको पहाड पनि तपाईँको चाहिँ टुक्रिन्छ सज्जनवृन्द। सुखको अनुभूति जीवनमा हुन्छ। दाम्पत्य जीवनमा भएका क्लेशहरू अन्य स्त्रीवर्गहरूसँग या तपाईँको चाहिँ आमा दिदीबहिनीहरूसँग, आफ्नो मातासँग तपाईँको चाहिँ कुनै पनि प्रकारका वाद विवाद हैन, ग्रहहरू नमिल्ने हुन्छ नि त, ग्रहहरू नमिल्ने भएका खण्डमा पनि शुभ हुने गर्दछ। चन्द्रमाको शुभ प्रभावले, शुभ इनर्जीले हर बखत शुभ हुने गर्दछ सज्जनवृन्द। सकारात्मक ऊर्जा जुन छ त्यो सकारात्मक ऊर्जा प्राप्ति हुन्छ। नकारात्मक ऊर्जा जुन छ हाम्रो बडीमा त्यो ऊर्जा हटेर जाँदछ सज्जनवृन्द। त यसरीकन हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ। चन्द्रदेवताको जय हुनेछ सज्जनवृन्द, शुभ हुनेछ, शुभ रहोस् भन्दै भगवानको कृपा सदैव प्राप्ति भइरहोस्। भगवान चन्द्र देवताको आशीर्वाद सदैव प्राप्ति रहिरहोस्। ओम नमः शिवाय, हर हर महादेव। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथको कृपा सदैव रहिरहोस् सज्जनवृन्द, जय रहोस्।